हुँदैन। म तपाईहरुलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु। अब यो देशलाई स्वर्ग जस्तो देश कसरी बनाउन सकिन्छ त? अल्छी बनेर स्वर्ग जस्तो देश बन्छ? सबैलाई म प्रश्न गर्न चाहन्छु, तपाईले खुलेर मलाई छातीमा हात राखेर उत्तर दिनुहोस्। हामी तपाई अल्छी बन्यौँ भने यो देश स्वर्ग जस्तो बन्छ? बन्दैन है, बन्दैन।
तपाईँसँग आउने साथीको नाम भन्नु पर्थ्यो, तपाईँ आउँदैछ थाहा पाएँ, नाम लिनै पाएन।
हामीले एकले अर्कालाई झुटो बोलेर ठगेर ढाँटेर यो देश स्वर्ग जस्तो बन्छ?
त्यही त नि, त्यही त नि, चर्को विकास होस् ल, अब के गर्नु त्यस्तो भयो।
एकले अर्कालाई धोका दिएर, एकले अर्कासँग झगडा गरेर, एकले अर्कालाई पात छिटाएर यो देश स्वर्ग जस्तो बन्छ?
माथि अलिक हेरेको मलाई कुन तपाईँ आउँछ सुनेको मात्रै मैले।
हामी आफै भ्रष्टाचार गर्छौँ, हामी आफै धोकाधडी गर्छौँ भने, हामी बेइमान छौँ भने यो देश स्वर्ग जस्तो बन्छ?
तपाईँ घर कहाँनिर हो? घर कहाँनिर तपाईँ यहाँ
यहाँ त
घर
हामी विदेशी दलालीमा भुलेर विदेशीले दिएको तपाईँको जुठो बोकेर
उता हो, यहाँ दुई टाढो पर्छ।
बसन्तपुर बाटो हो?
खाने खालको त्यो खालको दास बनिरह्यो भनेदेखि यो देश स्वर्ग जस्तो बन्छ?
बसन्तपुर भन्दा पनि जो चिर्खिम्ती आउनुभयो नि, तेह्रथुम सकेर चिर्खिम तेह्रथुमदेखि आधी घन्टाको बाटो।
ए उतातिर
यदि यो देश तपाईँ स्वर्ग
त्यहाँदेखि उकालो
पर्छ?
जस्तो बन्दैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
त्यहाँबाट यता नघुम्नु, त्यो बाटो छिटो छ नि, यहाँ आइपुग्नु।
ए यता उता अर्को बाटो हो?
कसरी बन्छ त यो देश स्वर्ग जस्तो? यो देशलाई स्वर्ग हामीले कसरी बनाउने? म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, श्रम
कच्ची बाटो छ, कच्ची बाटो भएकोले मैले केही
त्यो
संस्कृति भनेको एउटा पार्टी
नभनेको।
तिनजनाको नाम छुट्यो नि यार, होस् ल अब के।
रहेछ, धर्ममा आयो भनेर मात्र नबुझ्नुहोस्। हामी यो देशलाई, यो देशको हरेक मान्छेलाई, यो देशका हरेक मान्छे, यो देशका हरेक नागरिकलाई जिम्मेदार नागरिक बनाउनका लागि निस्केको एउटा सामाजिक जागरण र रूपान्तरणको अभियान लिएर आएको छ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, के हो श्रम संस्कृति भन्दाखेरि अघि भर्खर मैले भने यो देश स्वर्ग बनेन के कारणले बनेन भन्दा हामी अल्छी छौँ नि, छ कि छैन? छौँ कि छैन? अलिकति काम गर्ने बित्तिकै बेसरी काम गर्ने भने यसो गरिन्छ। छ चाइनिजमा हेर्नुहोस्, 18 घन्टा डाइरेक्ट काम गरिदिन्छ। हामीले काम गरेका छौँ 18 घन्टा। राखेर भन्नु, छातीमा हात राखेर भन्नु है। हामी यति धेरै अल्छी, यति धेरै कामचोर होइन। भात पनि अरूले पकाइदिए हुन्थ्यो, गनगनाउँदै खानु पाए हुन्थ्यो, मैले खाएको थाल बढेको पनि अरूले धोइदिए हुन्थ्यो। मैले लुगा लगाएको छु, त्यो लुगा पनि तपाईँको छैन, अरूले धोइदिए हुन्थ्यो, अरूले सबै कुरा गरिदिए हुन्थ्यो, नेताले देश बनाइदिए हुन्थ्यो, ठेकदारले देश बनाइदिए हुन्थ्यो, आफूले चाहिँ केही नगर्ने, तपाईँको छैन भुइँमा झरेको एउटा प्लास्टिकको झोला पनि नटिक्ने, यस्तो खालको स्वार्थी बनाएर देश बन्छ? हो, त्यस्तो तपाईँको अल्छी मान्छेलाई जागरिलो पौरखी बनाउने तपाईँको चाहिँ अभियान, श्रमदानको अभियान र श्रमको अभियान लिएर आएको संस्कृति हो श्रम संस्कृति। यहाँलाई त्यो श्रम संस्कृतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू त्यो हार्दिक तपाईँको चाहिँ स्वागत गरेको मैले श्रम संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? तपाईँहरू सबैजना आजदेखि श्रमदाता बन्नुपर्छ। तपाईँहरू आजदेखि सबैजनाले यो श्रम संस्कृतिको अभियन्ताको रूपमा अगाडि बढ्नुपर्छ। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोर लाग्यो, दिगदार लाग्यो, थकान महसुस भयो? हो, तपाईँलाई थकान महसुस लाग्नु हुँदैन। 3 दिन भयो, रात्रिभरि पनि रातभरि पनि कुदिनेका छौँ हामी। यो देश मेरो मात्रै होइन, यो देश तपाईँको पनि हो। यदि हर्क साम्पाङ त्यसो गरी गरी कुदेर यहाँ आएको छ भने एकछिन तपाईँ उभिनुपर्छ, एकछिन तपाईँले मेरो कुरा सुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू थोरैमा पनि 40 वर्ष काटिसकेको हुनुहुन्छ, त्यहाँनिर तपाईँको 20 वर्ष थोरैमा पनि काटेको मान्छे हुनुहुन्छ। 20-20 वर्ष, 40-40 वर्ष, 60-60 वर्ष हामीले समय बितायौँ। एकछिन यहाँ उभिँदा बस्दाखेरि तपाईँको के बित्छ? बित्छ केही? त्यसो भएको कारणले गर्दाखेरि आज अन्तिमसम्म तपाईँहरू बस्नुहोला। म तपाईँहरू सबैजनासँग फोटो खिचेर मात्रै फर्किनेछु। म सबैसँग सिङ्गल फोटो पनि खिच्नेछु। केही कुराहरू मैले तपाईँलाई सुनाउनुपर्छ। घमण्ड नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। कसैले घमण्ड गरिराखेको होला, म त यहाँनिर यो पार्टीको यस्तो मान्छे, म त यत्रो ठुलो नेता, यसको कुरा के सुन्नु, यस्तो त मलाई नै आउँछ भनिराख्नु भएको होला। तपाईँलाई केही पनि आउँदैन। यदि त्यसरी घमण्ड गरेर कोही मान्छे दम्मले फुलेर बसिरहेको छ, म त यो पार्टीको यस्तो नेता भनिरहेको छ भने त्यो मान्छेको भ्रम चिर्न चाहन्छु, उसले केही पनि बुझेको छैन है। यदि उसले हाम्रो कुरा सुनेको छैन भने उसले केही सुनेकै छैन, केही बुझेकै छैन, ठोकुवा दिन चाहन्छु है। यदि बुझेको रहेछ भने 70-70 वर्ष, 80-80 वर्षसम्म होइन हामीले चाहिँ भाषण सुन्दै आयो कि आएन? खै के भयो त? तर यो मैले सुनाउँदै गरेको कुरा भाषण होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो यस्तो आवाज हो जसले तपाईँको सुतिराखेको मनलाई, तपाईँको छैन सुसुप्त, तपाईँको छैन जीवनलाई जगाएर छाड्छ। तपाईँहरूले केही समय दिनुहोस्। अब यो देशमा इमान्दारीको कुरा नगरिकन यो देश बन्छ? काम मात्रै गरेर हुँदैन, हामी इमान्दार भएर काम गर्नु पर्यो, इमान्दार भएर काम गर्नु पर्यो होइन। काम चाहिँ गर्यो अनि हामी चाहिँ तपाईँको चोर फटा छौँ भने होइन, ठाउँको ठाउँ ढाँट्छौँ, ठाउँै पछि ढाँट्छौँ, मान्छे पछि धोका गर्छौँ भने हाम्रो देश बन्छ? त्यसो भएको कारणले गर्दाखेरि इमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। हामी कामद्वारा अल्छी मान्छेलाई पौरखी बनाउँछौँ र पौरखी मान्छे इमान्दार बनाएर हामी चाहिँ छोड्छौँ। त्यो संकल्पका साथ आएको संस्कृति हो यो, कुनै चान्चुने पार्टी होइन यो। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ। तपाईँलाई देशको माया लाग्छ? नलाग्ने हो भने तपाईँ यहाँ किन आउनुहुन्थ्यो त? अघि गइसक्नुहुन्थ्यो होइन? म सम्पूर्ण 3 करोड नेपालीलाई भन्न चाहन्छु, विदेशमा बस्नुहुने 1 करोड जति नेपालीलाई पनि भन्न चाहन्छु, देशको माया हामीलाई बुट भेटाउँदा होइन, सुपरभाइजरको खुट्टा भेटाउँदा होइन, बाकसमा तपाईँको चाहिँ हामी चाहिँ प्याक भएर आउँदाखेरिको पीडा, त्यो सम्पूर्ण पीडा बुझ्ने मान्छेलाई थाहा हुन्छ यो देशको माया कति लाग्छ भन्ने। परदेशीलाई सोध्नु, परदेशीलाई सोध्नु, विदेशीका मान्छेलाई सोध्नु। हामीलाई देशको माया लाग्नका लागि विदेशी जानु गइराख्नु नपरोस्। अब तपाईँ पनि विदेश तपाईँको चाहिँ नगइकन देशलाई माया गर्न चाहनुहुन्छ भने श्रम संस्कृतिमा आएर एउटा सच्चा श्रमदाता तपाईँ बन्नु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति नै त्यो संस्कृति हो जसले उत्पादनको कुरा गर्छ। श्रम नगरिकन उत्पादन हुँदैन, काम नगरिकन भात खान पाइँदैन, काम नगरिकन एउटा लगाएको लुगाको कच्चा पदार्थ आउँदैन, काम नगरिकन हाम्रो घर बन्दैन, बाटो बन्दैन, काम नगरी केही हुँदै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि फेसबुक र टिकटकमा रमाइरहने युवा पुस्तालाई म भन्न चाहन्छु, अब कामतर्फ पनि हामी लाग्नुपर्छ। हामीले माटो नछोएको कारणले गर्दाखेरि देश बाँझै छ, आज देश बाँझै छ। हाम्रो पुर्खाले जमिन तपाईँको छैन खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म दिराइदिएको बाँझो बारी, बाँझो खेत तपाईँहरूले डङ कि डङ अब खन्नुपर्छ। म जेनजीलाई भन्न चाहन्छु, are you ready? Are you ready? Are you ready? Yes, जेनजीले अब त्यो काम गर्नुपर्छ। काम गर्दाखेरि कुनै सानो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। काम गर्ने मान्छेलाई सानो भनेर किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने भत्काउन निस्किएको एउटा अभियान हो श्रमको अभियान। त्यो अभियान तपाईँ जोडिन चाहनुहुन्छ? काम गर्ने मान्छे कहिले पनि सानो हुँदैन। गफ गरेर ढाँटेर चोरेर खाने मान्छे सानो हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्ने संस्कृति हो, श्रमलाई सम्मान गर्ने संस्कृति हो, सम्मान तपाईँको श्रमिकलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। त्यसमा म हार्दिक हार्दिक स्वागत सबैलाई गर्न चाहन्छु। यो देशमा विभेदको कुरा है, अछुतको कुरा, कामी भनेर तपाईँको सबभन्दा धेरै काम गर्ने मान्छेलाई घरभित्र छिर्न नदिएको समाज अझै चेन्ज भएको छैन। मैले बारम्बार भनिरहेको छु, आज चाहिँ तपाईँको प्लेन उडाउने पाइलटलाई नमस्ते गर्ने एउटा छैन तपाईँको समाजले टेम्पो चालकलाई ओइ भाइ यहाँ आइज भनेर लात्ताले हान्नु खोज्छ, भाडा नदिई हिँड्नु खोज्छ, हो कि होइन? काम एउटै हो, पाइलटको पनि काम एउटै हो, यात्रुलाई गन्तव्यमा पुर्याउने एउटा टेम्पो ड्राइभर र सफारी चालकको पनि एउटा चाहिँ तपाईँको काम त्यही हो। तर सफारी चालक र टेम्पो चालकलाई लात्ताले हान्ने ओइ भाइ भन्ने समाजलाई बदल्नुपर्छ कि पर्दैन? यदि काम सानो हुन्छ भन्ने मनोविज्ञान हामीमा रहिरहन्छ भने युवाले यो देशमा काम गर्न मान्दैन। आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल्चा हान्छु, तर देशमा काम गर्दिनँ। किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गरियो है। एउटा काम गर्न खोज्यो भने ऊ कुना कुनामा गोडा गोडामा हरेक तपाईँको छैन मोड मोडमा अपमानित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि कामलाई सम्मान गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरामा सम्पूर्ण आदरणीय सङ्खुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपालीलाई जानकारी गराउन चाहन्छु। समाजलाई हामीले समतामुखी बनाउने हो भने, समृद्ध बनाउने हो भने, सुखी र खुसी बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको म जानकारी गराउन चाहन्छु। हामी भनेको यो देशलाई टुक्रा टुक्रा भएर फुटेको देशलाई जोड्न निस्केको एउटा श्रम संस्कृति हो यो। यहाँहरू सम्पूर्णलाई म यो अभियानको रूपमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ बस्ने मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, यो खालको टी सर्ट लगाउने श्रमदाताले मात्रै यो अभियान चलाउनुपर्छ भन्ने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजना यो श्रम संस्कृतिको सदस्य हो। हामी यहाँनिर दुई चारजना मान्छेलाई मात्रै अगाडि बढाउन चाहन्नौ, यो समाजलाई नै अगाडि बढाएर यो देशलाई नै जिताउन निस्केको पार्टी हो, संगठन हो श्रम संस्कृति। तपाईँहरू जित्न चाहनुहुन्छ? तपाईँहरूलाई म सोध्दैछु, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले मलाई भन्नुहोस्, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले भन्नुहोस्, तपाईँहरू जित्न चाहनुहुन्छ? हो, हर्क साम्पाङ जित्न आएको होइन, म जित्न आएको होइन, यो देशलाई।
निस्केको मान्छे हो म। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। बोर लाग्यो? जोस चलिरहेको छ है? मेरो कुरा सुन्न त्यस्तै बोर लाग्दैन, मलाई थाहा छ। ल सबैजनाले एकचोटि मसँग सँगै भन्नु ल, प्रकृति जस्तो बन्न सकौँ। सबैले भन्नुहोस्, नलजाइकन भन्नुहोस्। तपाईँले यो भन्दै हुनुहुन्छ भने तपाईँ पछि पर्दै हुनुहुन्छ। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। हो, हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है। कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन। संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ। तपाईँले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईँलाई के भन्छु, मेरो नेपाली दाजुभाइ। किनभने म यो देशलाई माया गर्न निस्केको मान्छे हो। यो देशलाई माया गर्नुपर्छ भने एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कङ्ग्रेसमा बस्नु भएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु।
नमस्ते।
प्रकृतिवादी मान्छेले कसैलाई तपाईँको विभेद गर्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउन चाहन्छौँ। ढुङ्गा बोकी बोकी, ढुङ्गा बोकी बोकी सुरु गरेको संस्कृति हो श्रम संस्कृति। मैले पहिला ढुङ्गा बोक्दा मलाई के भन्थे, ए ढुङ्गे जङ्गली, यो केही नजान्ने, यो गोबर, यो गोबर भन्थ्यो मलाई। हा हा है। अहिले सुन्नुहोस्, अहिले सारा देशले बुझ्यो। मेरो कुरा सुरुमा बुझ्दैन मान्छेले, मलाई थाहा छ है। पहिला म चुनाव लड्थेँ, ए यसले चाहिँ 200-400 मान्छे के अरे तपाईँको भोट ल्याउँछ भन्थे है। अहिले आएर श्रम संस्कृति हामीले यसरी फैलाइरहेको छौँ। अहिले पनि भन्दैछन् यसले 2-4 सिट ल्याउँछ भन्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृतिले बहुमत ल्याउँछ, ल्याउनु पर्छ। त्यो बहुमत मेरो होइन, त्यो बहुमत तपाईँको हो। तपाईँ बहुमत प्राप्त गर्न चाहनुहुन्छ? त्यो सम्पूर्ण किसानहरूको हो, त्यो सम्पूर्ण मजदुरहरूको हो, त्यो सम्पूर्ण व्यवसायीहरूको हो, त्यो सम्पूर्ण गरेर खाने मान्छेहरूको हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। हर्क साम्पाङलाई कस्ता मान्छेले मन पराउँदैन भन्दा, जो मान्छे चोरेर खाउँ भन्छ है, जो मान्छे भ्रष्टाचार गरेर खाउँ भन्छ, जो मान्छे विदेशी दलालले अलिकति मलाई दियोस् अनि म खाउँ भन्छ, जो मान्छेले बेथिति मच्याएर अन्याय अत्याचार गरेर अरूलाई लात्ताले हानेर अरूलाई कुटेर अरूको रगतमाथि टेकेर सत्ता हासिल गरौँ भन्छ, त्यस्तो मान्छेले मात्रै हो हर्क साम्पाङको विरोध गर्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, हर्क साम्पाङको विरोध गर्ने त्यस्ता मान्छेलाई मात्रै हो। नत्र भने मलाई भनिदिनु पर्यो हर्क साम्पाङले के गल्ती गर्यो है। आजको दिनसम्म यो देश बनोस् भनेर 4-4 वर्षसम्म कठोर श्रमदान गर्ने मान्छे हो।
तपाईँसँग यो बहिनीहरूले फोटो खिच्ने अरे कि?
मान्छेलाई श्रमदान गर्नुपर्छ भन्ने उद्घोष दिने मान्छे हो म। हजारौँ हजार मान्छेलाई चाहिँ यो देशका लागि पसिना बगाउनुपर्छ भनेर प्रेरित गर्ने मान्छे हो म। त्यस्तो मान्छेको खोट निकालेर मेरो विरोध गर्ने भनेको त्यस्ता क्याटेगोरीको मान्छे। ती मान्छेहरूलाई म भन्न चाहन्छु, you are sick है, तपाईँहरू बिरामी हुनुहुन्छ, तर केही छैन, केही समय लाग्छ होला, त्यो बिरामी निको भइसकेपछि फर्कनुहोस्, म तपाईँलाई अँगाल्नेछु। त्यति ठुलो मन छ, त्यति ठुलो मन छ, आकाश जत्रो मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो। मेरो मनमा कोही कसैप्रति द्वेष छैन, कोही कसैप्रति तपाईँको छैन होइन षड्यन्त्र गरेर यसलाई यस्तो गरौँ उस्तो गरौँ भन्ने छैन। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, दोहोरो नमानिदिनु होला। केही कुराहरू मैले राख्नै पर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। समयले आज हामीलाई साथ दिएको छ। यस्तो खालको तपाईँको कार्यक्रममा हामी भेट नहोला, भोलि कहीँ कतै अरू ठाउँमा भेट होला, तर यो संयोग हुन नसक्ला। त्यसो भएको कारणले एक दुई मिनट मैले तपाईँहरूको समय माग्नुपर्छ। हाम्रो यो विचारले, हाम्रो श्रम संस्कृतिले, हाम्रो यो तपाईँको चाहिँ फुटेको समाजलाई जोड्नुपर्छ, यो ढलेको तपाईँको चाहिँ राष्ट्रिय शानलाई उठाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ? यदि त्यसो हो भने हामीले अभियान मात्रै चलाएर ढुङ्गा मात्रै बोकेर हुँदैन।
नीति लेख्ने ठाउँमा, नीति बनाउने ठाउँमा हामी पुग्नुपर्छ, सरकारमा हामी पुग्नुपर्छ। हाम्रो विचारले यो सत्तामा तपाईँको चाहिँ हामीले सुशासन फैलाउन सक्नुपर्छ। पर्छ कि पर्दैन? तपाईँहरूलाई के लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हो, यदि त्यसो हो भने तपाईँहरूले यसपालि चाहिँ भोट परिवर्तन गर्नुपर्छ। यसपालि तपाईँहरूको मत परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। गफले मात्रै परिवर्तन ल्याउन सक्दैन, परिवर्तन ल्याउने अधिकार तपाईँको हातमा छ। त्यो अधिकार नै हो मताधिकार। एउटा लोकतन्त्रमा एउटा नागरिकलाई दिएको सबैभन्दा ठुलो अधिकार हो मताधिकार। त्यो मताधिकार भन्दा ठुलो अधिकार केही पनि हुँदैन। तपाईँहरूलाई पनि शासन गर्ने अधिकार एउटा छ, मलाई पनि शासन गर्ने अधिकार एउटा छ। एउटा अधिकार हुन्छ लोकतन्त्रमा नागरिकको, त्यो नागरिकको एउटा अधिकारले उसले शासन गर्न पाउँछ, जो पनि तपाईँको शासन गर्न सक्छ 5 वर्षका लागि।
अझै फर्किनु अझै फर्किनु। मेयर साहबको फोटो खिच्नु, मेयर साहबको फोटो खिच्नु भयो। अहिले खिच्ने ल, यो पछि ल, अगाडि आउनु, म अगाडि आउनु ल।
त्यो मताधिकार तपाईँहरूले रक्सीमा बेच्नुभयो, कुनै प्रलोभनमा बेच्नुभयो, कसैले तपाईँले फासलाङ फुसलुङ गरेर त्यतातिर तपाईँले फाल्नुभयो भने यो देश बन्नेवाला छैन। श्रम संस्कृतिको सरकार बन्नुपर्छ भन्नेले हात उठाइदिनुहोस् त एकचोटि। यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ, जित्छौँ, तपाईँ जित्नुहुनेछ, जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको चाहिँ मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्दछु। म भोट माग्दिनँ है, म भोट माग्दिनँ, माग्दाखेरि दिनु पनि हुँदैन है।
कस्तो आयो, खतरा आएछ नि, मैले देखाउ त।
मैले के भन्दैछु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् है।
ए ल खतरा आएछ। त्यसैको एड छ अनि
तपाईँको छातीमा, तपाईँको टाउकोमा, तपाईँको छातीमा, तपाईँको टाउकोमा यो देश छ कि छैन? हो, चिच्याएरै हर्क साम्पाङले आज भोट माग्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई भोट मागिरहेको पनि छैन। दिनुहुन्छ भने ठिक छ, म स्वीकार्छु। दिनुहुन्न भने मैले जबरजस्ती गर्न मिल्छ?
मलाई एड गर्नु ल।
मैले सबैजनालाई भनिरहेको छैन, म यहाँ सबैजनालाई भन्न चाहन्छु, यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। भरे म सुन्छु तपाईँको कुरा। अब अलिकति दुई चारवटा कुरा मैले राख्नुपर्छ है। हो, अब म तपाईँहरूलाई को हो हर्क साम्पाङ भन्ने सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो, तर हर्क साम्पाङ को हो त? होइन, म त होइन है, म त होइन हर्क साम्पाङ। मैले पनि चिन्छु त्यो केटालाई, चिन्नु चाहिँ होइन, र त्यो केटालाई मैले चिनेको छु, मैले बुझेको छु। मेरो नजरमा त्यो हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटो, अनुहार नपरेको केटो, कस्तो केटो हो भन्ने कुरा म अलिकति सुनाउँछु ल है, ध्यान दिएर सुन्नुहोस् है त। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अरू अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बनाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेकौं झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, कठोर भन्दा कठोर लाग्ने सबै श्रम गर्छ उसले। मनमा एउटा उद्देश्य बोकेर यो देश बनाउने उद्देश्य बोकेर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले हर्क साम्पाङलाई यसरी चिने। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्छ ऊ, सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले, भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले।
के हो न?
बाढी
उहाँ
नमस्कार न।
पहिरोले जनताको
संस्कृतिको केन्द्रीय सदस्य,
हजुर।
बस्ती बगाउँदा, घर बगाउँदा
मेरो पुरानो साथी हो है।
ए हजुर, नाम?
आफै अघि सरेर तार जाली कस्न
काठमाडौँ बस्छ,
ए म प्रसाद राई।
जान्छ ऊ।
हजुर। ए
जनताको घरमा आउने
काठमाडौँ बस्छ, काठमाडौँमै
ए हजुर,
पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले आगो लगाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिने जङ्गलमै बास बस्छ। लागु औषध मैले चिनेको हर्क साम्पाङ। लागु औषध दुर्व्यसनमा युवाहरू नबिग्रुन् नफसुन् भन्न खातिर चेतनाको अभियान चलाएर
त्यो समितिमा को को रहेछ एकछिन चार्ट हेर्नु पायो भने चाहिँ हजुर
त्यहाँ बन्दैछ।
सहरका कुना कुना वर्षौं वर्ष कराउँदै अभियान चलाउँदै हिँड्छ ऊ।
मैले त हाम्रो मेमको लगाइदिइरहेको छु कि।
टप 5मा राखिदिनु भयो हुन्थ्यो
सहरका गल्ली सफा
हजुर,
हुन त, टप 5मा राखिदिनु भयो हुन्थ्यो।
गर्न आफै अगाडि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार त्यतिकै सहँदैन उसले।
फाइभमा त अलि पछि त्यो त समिति हुँदै जान्छ नि त।
विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ।
फाइभमा त पहिला यहाँ यो भवनमा पहिलेदेखि काम गर्नुहुन्छ कि जिल्ला सदस्य पछि यहाँ त्यहाँ पछि फिल्टर हुँदै जान्छ नि त्यहाँ।
समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ।
यहाँको टिमहरू जति पनि एरेन्ज गर नि, यो टिमहरू 4-5 दिन लागिरहेको छ क्या पुरै।
विकास र परिवर्तनको हुटहुटी
यो मान्छे जति छ नि यो धरान पनि अस्ति आएर कुरा गरेको थियो कि।
अरुण कोशीमा बगेको पानी जस्तै असीमित छ उसमा।
विवेक राई भन्ने चाहिँ मेरो सानो हो कि धरान आएको थियो अस्ति होइन।
संसारकै नमूना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गरिरहन्छ ऊ।
अघि त्यो हाम्रो केन्द्रीय प्रमुख मैदाने भन्नुभयो नि, मेरो मिसेसको माइती चाहिँ मैदाने हो क्या,
श्रमदान महान अभियान चलाइरहन्छ ऊ। प्रकृतिलाई संरक्षण गरौँ, सदुपयोग गरौँ, संस्कृतिहरूमा रमाउनु पर्छ
ए
उनीहरू
भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू
बेलुकी भेटौँ न, बेलुकी एकछिन
ल
देखाउँ
तपाईँहरू बोल्नुपर्छ।
ल, हुन्छ हुन्छ
भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले।
हुन्छ।
पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो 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 भन्दै, देश देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। मैले चिनेको हर्क साम्पाङ यस्तो छ।
भाषण सकेपछि आउनु ल, भाषण सक्छ नि त्यसो आउनु ल छिटो ल।
सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौँ श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर बनाउनुपर्छ देश भन्दै अगाडि बढ्छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएको उज्जवल भविष्य, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्ने साहस गर्छ ऊ। विदेशको विपक्षमा, देशको विपक्षमा रहेका संसारका जस्तोसुकै ठुलो शक्तिसँग लड्न खोज्छ, भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले।
बेस
सङ्कटको बेला अरू सबै नेताहरू डराएर लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको देश सम्हाल्न निस्कने साहस गर्ने मान्छे हो। आखिर को हो हर्क साम्पाङ? आखिर को हो ऊ? त्यही हो हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो मैले देखेको बुझेको हर्क साम्पाङ। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ।
यो भएन त क्लियर। यो प्रसाद सरको
उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको, यो देशका जनताहरूको।
देखिँदैन त अनि।
यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहे, हर्क साम्पाङ मैले चिनेको त्यस्तो छ।
सुनाइदिनु।
तपाईँहरू चिन्नुहुन्छ उसलाई?
क्लियर आएन त, यो त क्लियर आएन त।
के भएको नि यो किन छैन?
उसलाई देख्नुभयो भने माया सम्झना छ मुरीमुरी भनेर मेरो तर्फबाट पनि सुनाइदिनु होला। हाँसे यो देश हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सिएकै पल बाँच मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जाउँ।
साथीहरू म फेरि
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हर्क साम्पाङ अब चुनाव लडिरहेको छ।
सम्पूर्ण साथीहरू अब फेरि
हाम्रो श्रम संस्कृति पार्टीले उम्मेद्वारहरू खडा गर्छ। तपाईँहरूले मलाई देखेर मेरो यो कुरालाई सुनेर यो कार्यक्रमलाई भोट हाल्ने बेलामा तपाईँको आफ्नो नानीहरूको अनुहार सम्झनु, मेरो अनुहार सम्झनु र मैले भनेको यो कुराहरू सम्झनु।
बेम बेम सर
र यो देशको माटोलाई भोट हाल्नु। यो देशमा तपाईहरुले हामीलाई बहुमतको सरकार दिनुभयो र हामीले 5 वर्षसम्म सञ्चालन गरेर तपाईहरुले अनुभूत गर्ने परिवर्तन ल्याएनौँ भने म यो देशै छोडिदिन्छु। यतिको ठुलो तपाईँको छैन होइन, तपाईहरुले हामीलाई विश्वास गरिसकेपछि घात गर्दैनौँ। भ्रष्टाचार एक पैसा हुँदैन। तपाईहरुलाई थाहा छ 15 वर्ष भ्रष्टाचार विरुद्धमा एक्लै एक्लै अनेक परीको यातना, अनेक परीको तपाईँको अपमान सहेर लडेर आएको मान्छे हो। आज म एक्लो छैन, तपाईँ मलाई साथ दिनुहुन्छ। यो देशको सुशासन होइन, कुकुरले चाटिरहेको बेला सोध्छ मैले के गर्ने, गोठको गोठालालाई सोध्छ मैले के गर्ने। तपाईँको गाउँ गाउँमा हामी आउँछौँ, अहिले मात्रै आएको होइन, पछि तपाईँहरूले चुनाव जिताइसकेपछि हेर्नुहोस् हामी तपाईँसँगै आएर बस्छौँ। हाम्रा सम्पूर्ण तपाईँको श्रमदाताहरूलाई म निर्देशन दिन चाहन्छु, तपाईँहरूले हरेक नेपालीको मन छुने गरी, मन जित्ने गरी काम गर्नुपर्छ। अरू पार्टी जस्तो नसम्झिनु, यो भनेको ढुङ्गा बोक्ने पार्टी हो, यो भनेको तपाईँको छैन होइन श्रम गर्ने पार्टी हो। तपाईँहरू सबैजना श्रमिक हो, म लगायत सबै हामी श्रमिक हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, जेनजी हो है, सुन र पित्तलमा फरक छुट्याउनुहोस्। सुन पनि पहेँलो देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, तर 2-4 दिनपछि थाहा हुन्छ भनेको थिएँ, थाहा भयो कि भएन? अहिले त पछुतो गरिरह होला होइन, केही छैन, नादान छन् होइन, तपाईँको त्यति धेरै अनुभव छैन। हाम्रा युवा पुस्तालाई म सलाम गर्न चाहन्छु। युवा पुस्ता बिना कुनै पनि परिवर्तन आउँदैन, श्रम संस्कृतिको परिवर्तन पनि आउँदैन, कुनै पनि परिवर्तन आउँदैन। म सम्पूर्ण युवालाई अब जाग्नुहोस् भन्न चाहन्छु। Gen Z, this is the time to rise. जय होस्, सबैजनाले भन्नुहोस् जय होस्। Time to rise, time to rise. तपाईँलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई कसैको घर भत्काउनु र जलाउनु बोलाउँदिनँ, तर तपाईँहरूलाई म ढुङ्गा बोकाउँछु, तपाईँहरूलाई म माटो छुवाउँछु। तपाईँले खाने भात तपाईँ आफै उत्पादन गर्न सक्नुपर्छ, तपाईँले लगाउने लुगा तपाईँले आफैले बनाएको हुनुपर्छ, तपाईँले खेलाउने मोबाइल, तपाईँले खेलाउने यस्ता मोबाइल चाइनाबाट आएको, अमेरिकाबाट आएको हुनु भएन, यही देशमा बनाउनुपर्छ। यदि त्यसो हो भने सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई चिन्नुहोस्। तपाईँले यताउता नहिँडिनुहोस्, नहिँडिनुहोस्, श्रम संस्कृतिलाई चिन्नुहोस्, हर्क साम्पाङलाई चिन्नुहोस्, हर्क साम्पाङको विचारलाई बुझ्ने कोसिस गर्नुहोस्, हाम्रो विचारलाई बुझ्ने कोसिस गर्नुहोस्। म सबैलाई त्यो भन्न चाहन्छु। देश बेचुवाहरूलाई, एमसीसीका तपाईँको मतियारहरूलाई बोकेर नहिँड्नुहोस्। म सबैलाई भन्न चाहन्छु, सबैलाई म भन्न चाहन्छु, एमसीसीको मतियारहरू फेरि अहिले पार्टी खोलेर के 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 भनेर आइरहेका छन्। म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको छैन यो मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, यो देशको स्वाधीनता भन्दा, यो देशको माटो भन्दा, यो देश हाम्रो हो भन्ने हाम्रो अपनत्व भन्दा ठुलो हुँदैन कुनै पनि विकास हुन्छ। तपाईँहरूको परिवारलाई कोही कसैले मिठो मिठो खाना दियो, राम्रो लाउन दियो, गोजीभरि पैसा दियो भन्दैमा तपाईँको परिवार अर्को हुन सक्छ? तपाईँ आफ्नो परिवार त्याग्न सक्नुहुन्छ त्यसरी? यदि त्यसरी सक्नुहुन्न भने यो देश पनि हामी त्याग्न सक्दैनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, होइन, बिजुलीको खम्बा बाँड्दै तपाईँको हाम्रो देश कब्जा गर्न चाहने तपाईँको विदेशी दलालहरूलाई हामी निषेध गर्छौँ, हामी खबरदारी गर्छौँ। हामी माटो लभर्स, हामी तपाईँको चाहिँ यो देशको माटो प्रेमीहरू, हामी अब एक हुनुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु, कालो मन लिएर, मनभित्र अनेक परीको तपाईँको चाहिँ कालो बोकेर हामी यो देशलाई स्वर्ग जस्तो बनाउन सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन सफा हुनुपर्छ है। बन्द कोठाभित्र बसेर कहिले पब्लिकसँग नबोल्ने, खालि सिफारिस गरिदिनु पर्ने, अहिले पनि कुन चाहिँलाई प्रधानमन्त्री बनाउनलाई सिफारिस गर्नुपर्ने होइन। म यहाँ खुलेर आएको छु, म गर्छु भनेर आएको छु होइन। म जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ है, हामी जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ, तर सिफारिस गरिदिनु पर्ने, बोकिदिनु पर्ने। बोकेको कुकुरले शिकार गरेको कहीँ देख्नु भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? तपाईँहरूले बोकेको कुकुरले शिकार गर्दैन, सिफारिस गरेको मान्छेले गर्दैन भन्ने कुरा अहिले भर्खर जेनजीले थाहा पायो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यस्ता मान्छेहरू फेरि पनि आइरहेका छन्, विभिन्न दलहरू खोलेर आइरहेका छन्, विभिन्न बहानामा आइरहेका छन्। म यहाँहरूलाई सावधान रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। सबै अब तपाईँ हामी मिलेर यो देश बनाउनुपर्छ हो।
बिग्रेको मान्छेलाई सपार्ने जतिको ठुलो विकास केही हुन्छ? विकासको केन्द्रबिन्दु के हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्दा मान्छे हो। राम्रो बाटो चाहिँ बनाइयो तर मान्छे सबै बिग्रेर गइयो भने बाटोको कुनै महत्त्व हुन्छ? है, त्यो बाटोमा हामी कुद्नै जान्दैनौँ, दुर्घटना मात्रै हुन्छ, मोडै पछि दुर्घटना भयो भने के फाइदा? त्यसले गर्दाखेरि मान्छेलाई मान्छे बनाउने, मान्छेलाई सचेत बनाउने अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एउटा जागरण र चेतनाले हामी मान्छेलाई मान्छे बनाउनेछौँ, हामी इमान्दार मान्छेहरू बनाउनेछौँ, हामी पौरखी मान्छेहरू बनाउनेछौँ, हामी काममा विश्वास गर्ने मान्छेहरू बनाउनेछौँ। तपाईँहरू त्यस्ता मान्छेहरू बन्न तयार हो? माथि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ तयार हो? तपाईँले पनि अब अभियान चलाउनुपर्छ। तपाईँको गाउँमा हर्क साम्पाङ आएर अभियान चलाइदिएर हुँदैन। तपाईँको गाउँमा तपाईँ आफैले, तपाईँको ठाउँमा तपाईँ आफैले अभियान चलाउनुपर्छ। चेतनाको अभियान चलाउनुपर्छ, श्रमको अभियान चलाउनुपर्छ, विकासको अभियान चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतना भन्दा ठुलो विकासहरू केही पनि हुँदैन। त्यो चेतनाको कुरा हामी गर्छौँ। अल्छी लाग्यो? एउटा नारा लगाऊ। 3 करोड नेपालीको 6 करोड हात भन्नु त सबैले। माथिकोले भनेन, सुनिन। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले है, सङ्खुवासभावासीले के भन्दैछ भन्ने काठमाडौँले सुन्नुपर्छ। सबैजनाले भन्नुहोला, नलजाइकन देशका लागि भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय श्रमदाता, जय श्रम संस्कृति। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला, त्यो ढोल झ्याप्टा एकछिन निभाइदिनु होला। गफ गरेर देश बन्छ? के गरेर देश बन्छ? काम, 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 काम मात्रै, काम मात्रै भन्नुहोस् त। काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै हो। विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ। चेतनाले मात्रै बन्दैन, पसिना बगाउन सक्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सबैजनालाई हार्दिक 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 आह्वान गर्न चाहन्छु, हार्दिक निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। चुनाव आयो, चुनाव आयो, के हो चुनाव? चुनाव है, election is an exam. Election चुनाव भनेको परीक्षा हो है। असल र खराब, सही र गलत बीच छुट्याउन सक्ने तपाईँको चाहिँ नि एउटा के हो त भन्दाखेरि यो चाहिँ एउटा परीक्षा हो। यो मासु भात खाने, गीत गाउने, नाच्ने चाड होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। 1 केजी आलु किन्दाखेरि बोराभरि ढाकीभरि छान्छौँ कि छान्दैनौँ हामी? यदि त्यसो हो भने यो देशको भविष्य र तपाईँको भाग्य कोर्ने, यो देशको कानुन बनाउने, तपाईँको चाहिँ विधायक चुन्ने है, तपाईँको प्रतिनिधि चुन्ने मान्छे छान्दाखेरि विचार गर्नुपर्छ कि पर्दैन? 1 केजी मासु मात्रै किन्दाखेरि पनि हड्डी नहाल बोसो नहाल भन्ने नेपाली समाजले आफैमाथि 5 वर्षसम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ। तपाईँहरूले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, हर्क साम्पाङले भनेको यी कुराहरू सम्झनुहोस्, भोट हाल्ने बेलामा विचार गर्नुहोस्। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो। हो, 100% तपाईँको चाहिँ नि अङ्क ल्याएर हामी उत्तीर्ण हुनेछौँ र हाम्रो भविष्य कोर्ने, यो देशको स्वाधीनतालाई बचाउने, यो देशमा उत्पादन र निर्माण गर्ने, यो देशलाई तपाईँको छैन, यो देशलाई विश्व सामु सधैँभरि एउटा तपाईँको छैन राम्रो मुलुकको रूपमा बचाइराख्ने शक्तिलाई तपाईँले जिताउनुपर्छ। चुनाव चिन्ह माटोलाई भोट हाल्नुहोला, म सबैलाई त्यो भन्न चाहन्छु। भ्रष्टाचारी, देशद्रोही, विदेशी दलालहरूलाई, विभिन्न तपाईँको छैन चिल्लो चाप्लो कुरा लिएर आउने मान्छेहरूलाई खबरदार तपाईँले भोट हाल्नुहोला। त्यहाँ तपाईँको छोरा छोरीले भोलि गएर हाम्रो बाजे पुर्खा त थिए होइन, काम न काजका थिए, खालि भोट मासु र उयसमा हालेर बर्बाद गरिदियो। नेपाल भन्ने हाम्रो देश थियो, अहिले हेर हाम्रो त अर्को देशमा हामी गाभिसक्यौँ भनेर हामीलाई सराप नदिउन्, सराप नदिउन्। म सबैजनालाई भन्न है। वीर गोर्खाली भनेर चाहिँ नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ। आज सम्झाउँदैनौ? खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले, हाम्रा बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउन सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले पद परिवर्तन गर्नुपर्छ। म भन्न चाहन्छु यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसीसीका हतियारहरू तपाईँहरूले चाहिँ चिन्नुपर्छ। फास्लाङ फुस्लुङ गर्ला, फास्लाङ फुस्लुङ गर्ला, बिजुलीको तपाईँको चाहिँ खम्बा यो देशको माटो भन्दा ठुलो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सोध्नुहोस्, सोध्नुहोस्, एमसीसी को बारेमा सोध्नुहोस्। यो देशमा तपाईँको चाहिँ हाम्रो स्वाधीनता भन्दा ठुलो केही हुँदैन। विदेशी सेनाको बुट बजार्ने कुरामा हामी कदापि सहमत हुन सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको अस्तित्व रहनुपर्छ। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ रहनुपर्छ भन्ने कुराहरूले जोरदारले हल्ला गरिदिनुहोस् त। जय माटो हो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस् यो देश मेरो हो, म बनाउने छु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछौँ यो देश। म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। धन्यवाद, धन्यवाद। अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा हर्क साम्पाङलाई सम्झनुहोस्, मेरो यो अनुहारलाई सम्झनुहोस्, पीर परेको बेलामा मलाई सम्झनुहोस् है। जब तपाईँ निराश बन्नुहुन्छ, म कसैलाई पनि निराश बन्न तपाईँको छैन बन्नु हुँदैन भन्छु। सधैँभरि उत्साह र उमङ्गका गीतहरू गाइरहने मान्छे है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सङ्खुवासभामा थुप्रै पीर छौँ, पीर छौँ। एउटा गीत गाउँ ल, म जे भन्छु त्यही भन्नु ल। अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया। भरे फोटो खिच्छु म, फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ, जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु हेर्नु है। यहाँ फरक छ छैन? म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो। हो हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नु मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथि बोले गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो। यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पीर छ गरिरहन्छ क्या। नेपालीको त्यस्तो पनि समस्या रहेछ क्या, मैले थाहा पाउँदा मेरो त पीर छ भने रुइराख्ने क्या। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, चोक्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है। मैले श्रमदान त कमिलाबाट सिकेको, ताती लागेर काम गर्छ। हामी पनि श्रमदान ताती लागेर गर्छौँ। त्यो कमिलाको तातीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाई जत्रै छ, तपाई जस्तै छ, तपाई भन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई दिनको बाद जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौं हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँको चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भरमानमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङले तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न गरेर है, हाँसिरहनुपर्छ नेपाली समाज। अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको नेपालको परिकल्पना गरेर खुसी रहनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खै कता हो के हो दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। आर्थिक अनियमितता भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैले राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईँलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ। हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको चाहिँ नै विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भने सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको चाहिँ हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको छैन घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ। खबरदार, खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरा मै हो, विचारदेखि लिएर हरेक कुराको जरा मै हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ यसो गरे त्यो त मेरो मलाई श्रम गर्न सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैलाई मैले कारवाही गरेको छु।